पूर्वको सुन्दर नगरी दमक। दमकको बस पार्क अथवा बस स्टप यति सफा छ, यति राम्रो छ, यति व्यवस्थित छ, यो जतिको व्यवस्थित कुनै बस स्टप छैन। जहाँ चाहिँ टेम्पोको ठाउँमा टेम्पो, गाडीको ठाउँमा गाडी, रिक्साको ठाउँमा रिक्सा, अटोको ठाउँमा अटो, सबै व्यवस्थित छ। यहाँ फलफुल व्यापारीहरू एउटा लाइनमा बसेका छन् भने अर्को लाइनमा होटलको सम्पूर्ण लाइनहरू मिलाएर बसेका छन्। सफा पनि त्यति नै राम्रो छ। यहाँ डस्टबिनहरूको व्यवस्था पनि अत्यन्तै राम्रो गरिएको देखिन्छ। यो एउटा दमककै सबैभन्दा राम्रो बस स्टपका रूपमा लिन सकिन्छ, किनभने यहाँ सरसफाइको दृष्टिकोणले पनि राम्रो छ र यो सहरलाई व्यवस्थित गर्नको लागि अथवा यस ठाउँमा आउने जो कोही पनि पर्यटकहरू अथवा स्थानीय अथवा गाडीमा सवार गर्दै जाँदा यो ठाउँमा बसिरहँदा अथवा यो ठाउँमा बस पार्कमा अथवा यो बस स्टपमा बसिरहँदा एकदमै रमाइलो महसुस गरिरहेको आभास गर्न सकिन्छ। यहाँ धुलो हुँदैन, यहाँ चाहिँ प्राकृतिकमय बनाउन खोजिएको छ, होइन, प्रकृतिमय बनाउन खोजिएको छ। बिरुवाहरूको भर्खरै बिरुवाहरू लगाउने कोसिस गरिएको छ भने बस्नको लागि यात्रुहरू बस्नको लागि सुविधा सम्पन्न बनाइएको छ। अब मलाई लाग्छ यहाँ केही दिन पछाडि फ्री वाइफाई जोन भनेर राख्ने कुराहरू पनि मैले अलिकति सुनेको छु र सम्भवतः त्यो पनि छुट्टै नै लागू हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र साथै हामीले मेचीनगरको काकडभिट्टा बस पार्कलाई पनि अवलोकन गरेका थियौँ र यो अवलोकन गर्ने क्रममा मेचीनगरको बस पार्क चाहिँ धुलो, मैलो, डस्टबिन नराखिएको कारणले विभिन्न फोहोरहरू भएको, अत्याधिक फोहोरहरू भएको देखिन्छ। तसर्थ तपाईँले मेचीनगरको बस पार्क हेर्नुभयो भने चाहिँ एकदमै कमजोर व्यवस्थापन देखिन्छ, त्यहाँ एउटा पनि डस्टबिन भेट्नुहुन्न। तर यो दमकको जुन बस स्टप छ यहाँ चाहिँ डस्टबिन पनि भेटिन्छ, सरसफाइ काहीँ धुलो मैलो काहीँ केही पनि भेटिँदैन। फोहोर चाहिँ कसैले पनि बाटामा फाल्दैन, किनभने सफा क्लिन छ, यहाँ कसैले फोहोर फाल्नै सक्दैन। तर मेचीनगरको बस पार्क जो चाहिँ पश्चिमदेखि आउने हरेक बसहरू यो ठाउँमा ट्रान्जिट पोइन्ट हुन्छन् अथवा त्यहाँ चाहिँ आउने जाने क्रम रहन्छ। यस्तो व्यस्त जुन बस पार्क हो, बस पार्क चाहिँ बन्नै सकेको छैन। त्यसर्थ हामीले के सिक्नुपर्छ भने यो दमक नगरपालिका अन्तर्गत रहेको अथवा दमकको यो पशुहाटको बस पार्कलाई हेरेर पनि हामीले मेचीनगरको बस पार्कलाई अझै व्यवस्थित गर्नुपर्छ, धुलो रहित बनाउनुपर्छ, फोहोर मुक्त बनाउनुपर्छ भन्ने एउटा सन्देश दिनका लागि भए पनि मैले सानो एउटा भिडियो क्लिप बनाएको छु। यो एउटा सानो भिडियोले सकारात्मक खालको भूमिका खेल्न सकोस् र मेचीनगरको बस पार्कले पनि डस्टबिनहरू, बस्ने ठाउँहरू, फ्री वाइफाईका कुराहरू गरेर चाहिँ ग्राहकलाई सबैभन्दा राम्रो गुणस्तरीय सेवा दिन सकोस् भन्ने कामनाका साथ मैले यो सानो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। विशेष गरी हेर्नुहुने सम्पूर्णलाई धन्यवाद।